साथीहरू पनि पैसामा बिके के हो। पहिला यो बुढो भयो, बुढो भयो, बुढो भयो प्रधानमन्त्री होइन, युवालाई ल्याउनु पर्छ भनेर चाहिँ यत्रो आन्दोलन गर्ने। अहिले तिनी के अरे केपी शर्मा यो प्रचण्ड सेरे भन्दा नि बुढी मान्छे ल्याएर प्रधानमन्त्री बनाउने, यसकै लागि हो त अहिले चाहिँ यत्रोजना मान्छे मारेको होइन। किन आन्दोलन गरेको त? त्यही गरेर आएको थियो त त्यही बुढाले फेरि होइन। हङ्गामा मचाएर कत्रो खरबौँ पैसा क्षति भइसक्यो होइन। त्यही भएर पैसा बिग्यो जस्तो लाग्यो कि होइन। बनाउँदै बनाउनु अलि राम्रो मान्छेलाई बनाउनु हो, युवालाई बनाउँछ भने होइन र होइन। यो कसरी फेरि 90 वर्षको मान्छे चाहिँ प्रधानमन्त्री बनाउन खोजेको हो त? पहिला मान्छे बुढो भयो, काम गर्न सकेन, युवा चाहियो देशमा प्रधानमन्त्री भनेको होइन र। अनि यो कहाँदेखि युवा भयो त यो? त्यही भएर यो आन्दोलनको कुनै महत्त्व नै रहेन होइन। सार्वजनिक सम्पत्ति पनि क्षति भयो, सरकारी पनि क्षति भयो होइन। धेरै पैसाको खर्च आउने भयो नि त। अब यो बनाउनु त खर्च लाग्ने होला। बिना मतलबको आन्दोलन भयो कि यो भनेको। त्यही भएर बनाउनै बनाउने, अलि युवालाई बनाउने होइन। बरु रवि लामिछाने नै बनाउनु राम्रै थियो होइन। त्यही भएर या त गर्दै नगर्नु पर्थ्यो, गरिसकेपछि अलिक राम्रो गर्नु पर्थ्यो।